स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपालका विमानस्थलहरूको सेवा निकै टिठ लाग्दो छ। अहिले अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गरे बापत 1130 रुपियाँ र नेपालको आन्तरिक विमानस्थल प्रयोग गरे बापत 100 देखि 200 रुपियाँ प्रति व्यक्ति असुल हुँदै आएको छ। अहिले देशभर 56वटा विमानस्थल मध्ये 32वटा पूर्ण रूपले सञ्चालनमा छन् भने 18वटा पूर्ण रूपले बन्द छन्। पछिल्लो तथ्याङ्क हेर्ने हो भने विमानस्थलको घाटा निरन्तर बढिरहेको छ, तर यात्रुबाट असुल भएको सेवा शुल्क र भाडा बापतको रकम देखाएर नागरिक उड्डयन प्राधिकरणका 800 कर्मचारी भने बोनस खाने चक्करमा छन्। तत्कालीन पर्यटन मन्त्री जीवन बहादुर शाहीको पालामा नागरिक उड्डयन प्राधिकरणका 800 कर्मचारीलाई 53 करोड 27 लाख रुपियाँ बोनस दिने निर्णय भएको थियो र यो निर्णय अहिले कहाँ पुगेको छ र यसमा कसको संलग्नता छ, आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
घाटामा विमानस्थल तर बोनस खान खोज्छन् कर्मचारी। तथ्य प्रष्टै बोल्छ, देशका 5 विमानस्थल बाहेकका सबै विमानस्थलहरू घाटामा छन्, तर कर्मचारीलाई बोनस नखाई भएको छैन। यात्रु सेवा शुल्क बापतको जम्मा भएको रकमलाई नाफा देखाएर उनीहरूले बोनस खाने कोसिस गरेका हुन्। आर्थिक वर्ष 72-73 का अनुसारमा देशभरिको विमानस्थलको कुल आम्दानी 6 अर्ब 43 लाख 59,488 रुपियाँ 75 पैसा छ भने खर्चतर्फ भने 6 अर्ब 5 करोड 94 लाख 70,672 रुपियाँ 80 पैसा छ। जसअनुसार 5 करोड 51 लाख 11,184 रुपियाँ 5 पैसा वार्षिक रूपमा घाटा भएको देखिएको छ। यो तथ्याङ्क हेर्ने हो भने यो घाटा लामो समयदेखि निरन्तर जारी छ र आर्थिक वर्ष 69-70 र 70-71 जम्मा भएको रकमलाई नाफा देखाएर बोनस खान खोजिएको छ। कसकसको संलग्नता छ? बोनस बाँड्ने निर्णय जीवनबहादुर शाही संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भएको बेला भएको थियो। उनले यस मन्त्रालयको अन्तिम निर्णय गर्दा यस्तो गम्भीर निर्णय गराएका हुन् र निर्णय गराउनमा नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक सञ्जीव गौतम सबभन्दा बढी लागि परेका थिए। उनले पटक पटक प्रयास गरे पनि सफल भइरहेको थिएन, तर मन्त्री शाही पर्यटनबाट खानेपानी तथा सरसफाई मन्त्रालयमा जाने बेलामा नेपाल नागरिक उड्डयन प्राधिकरणका 800 कर्मचारीलाई 53 करोड 27 लाख रुपियाँ बोनस बाँड्ने सहमति दिएका थिए। गौतमले हुम्लामा प्राधिकरणको तर्फबाट जागिर गर्दा शाही राजनीति गर्दथे र उनकै प्रलोभनमा परेर सञ्चालक समितिलाई बोनस बाँड्न लगाउने निर्णय भएको हो। प्राधिकरण सञ्चालक समितिमा मन्त्री शाही अध्यक्ष थिए भने सञ्चालक समितिमा सुरेश आचार्य, शिशिर ढुङ्गाना, सुगत रत्न कंसाकार, निमा लामा, ईश्वरी पौडेल र शुभशङ्कर झा सदस्य छन्। अहिले यो फाइल पर्यटन मन्त्रालयबाट सहमतिका लागि अर्थ मन्त्रालयमा पुगिसकेको छ। कर्मचारी वृत्तमा बोनस बाँड्ने निर्णय गराएर ट्रेड युनियन र कर्मचारीहरूलाई साथमा लिएर टिक्ने गौतमको नियतलाई मन्त्री शाहीले सही छाप गरेकै कारण यस्तो निर्णय भएको हो। सुरुदेखि नै बोनस बाँड्ने पक्षमा रहेका मन्त्री शाही उड्डयन प्राधिकरण सञ्चालक समितिका अध्यक्ष रहेको सञ्चालक समितिले गत पुस दोस्रो साता प्राधिकरण कर्मचारीलाई उक्त परिमाण बराबरको बोनस बाँड्ने निर्णय गरेको थियो। बोनस बाँड्ने कामलाई थप सहज बनाउन प्राधिकरणले तालुक मन्त्रालय, संस्कृति, पर्यटन तथा नागरिक उड्डयनसँग पुस तेस्रो साता सहमति समेत गरेको थियो। यद्यपि पदमा टिकिरहने गौतमले नै मन्त्री शाहीलाई प्रभावमा पारेर निर्णय गराएका हुन्। यस्तो छ हालत देशका विमानस्थलको। देशमा रहेका 56वटा विमानस्थलमध्ये 5वटा विमानस्थल बाहेक अरू बाँकी रहेका 51वटा विमानस्थल घाटामा भएको तथ्याङ्कले देखाउँछ। नाफाको आधार पनि एरोनोटिकल रेभेन्यू हो। जानकारहरू भन्छन् यसमा नन एरोनोटिकल रेभेन्यूको योगदान कम्तीमा 70% हुनुपर्ने भए पनि तर त्यसो भने हुन सकेको छैन। एरोनोटिकल रेभेन्यूको योगदान 30% मात्रै हुनुपर्ने भए पनि अहिले ठ्याक्कै उल्टो 70% छ। नाफामा छ भनिएका 5वटा विमानस्थल मध्येमा पनि देशको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहेक अरूले आफ्नो व्यवस्थापकीय खर्च मात्रै जोहो गर्न सकेका छन्। उनीहरूको आम्दानीमा कुनै योगदान छैन, जसलाई प्राधिकरणले नाफामा छ भनेर भनेको छ। यस्तो बिजोग अवस्थामा पनि नेपाल उड्डयन प्राधिकरणले भने बोनस बाँड्ने तयारी गरेपछि सबै अचम्ममा परेका छन्। अहिले अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गरे बापत प्रति व्यक्ति 1130 रुपियाँ र नेपालको आन्तरिक विमानस्थल प्रयोग गरे बापत 100 देखि 200 रुपियाँ प्रति व्यक्ति सेवा शुल्क असुल्दै आइएको छ। त्यसबाहेक ग्राउन्ड ह्यान्डलिङ, जग्गा भाडा बापतको रकमलाई देखाएर बोनस बाँड्न खोजिएको हो। प्राधिकरणले देशभरमा रहेका कर्मचारीको नाममा 4 वर्षको कम्तीमा पनि 53 करोड 27 लाख रुपियाँ बोनसका रूपमा बाँड्ने योजना बनाएपछि यसको सर्वत्र आलोचना समेत सुरु भएको छ र सर्वसाधारण भन्छन् यो एक हिसाबले मनमर्जी नै हो। प्राधिकरणका कर्मचारीले आफूले बोनस पाए राज्यले समेत 1 अर्ब बराबरको रकम पाउने र राज्य समेत नाफामा हुने तर्क गरेर बसेका छन् र प्राधिकरणका प्रवक्ता भन्छन् कि हामी सबैको हिसाब गर्दा र नाफा घाटा मिलाउँदा नाफामा छौँ र बोनस बाँड्न जायज छ।
अधिकांश एयरपोर्टहरू घाटामा सञ्चालन छन्, म मान्छु। तर हाम्रो ओभरअल हामीले क्यानले हेर्ने बेलामा त एक ठाउँमा घाटा भएको मात्र हेर्नु भएन, अर्को ठाउँमा नाफा पनि छ नि त। नाफा घाटा मिलाउँदाखेरि ओभरअल रूपमा चाहिँ हामी नाफामै छौँ हो। हामी 68 69 देखि नाफामा छौँ भन्नाले नाफामा भएको आधारमा हामीले चाहिँ के भन्दाखेरि बोनस खानामा हामीले कुनै आपत्ति म देख्दिनँ। र यसको लागि के भन्दाखेरि हामीले अडिटबाट पनि क्लियरेन्स पाइसकेको अवस्था, जुन आर्थिक वर्षहरूको चाहिँ अडिटबाट नै क्लियरेन्स पाइसकेको छ, ती आर्थिक वर्षहरूको लागि बोनस बाँड्नु चाहिँ नियमपूर्वकै हुन्छ।
बरु भएको थोरै आम्दानी यी लगायत देशका सबै विमानस्थलको स्तरोन्नति र पूर्वाधार विस्तारमा खर्च गर्न सके अर्थपूर्ण र जायज हुने थियो। यस्तो अवस्थामा बोनस बाँड्नु नैतिक हिसाबले पनि गलत भए पनि प्रवक्ता भन्छन्,
हामीले के भन्दाखेरि बोनस बाँड्ने पैसा उता लगानी गर्ने भन्ने कुरामा चाहिँ मेरो भनाइ के छ भन्दाखेरि कर्मचारीहरूको इन्करेजमेन्टको लागि हैन हामीले सर्टेन इन्सेन्टिभ उनीहरूलाई पनि दिनुपर्छ र कर्मचारीलाई चाहिँ इन्सेन्टिभ दिने हिसाबले चाहिँ हामीले लगानी नगर्ने भन्ने पनि होइन, अरू क्षेत्रमा लगानी नगर्ने, त्यताको कटाएर हामी लगानी इन्सेन्टिभ दिने भनेर हामीले कदापि भनेका छैनौँ। कर्मचारीहरूको इन्करेजमेन्टको लागि उनीहरूले दिएको सेवाको लागि उनीहरूलाई सर्टेन इन्सेन्टिभ पनि दिनुपर्छ र साथसाथै हामीसँग भएको आम्दानीको हैन हामीले चाहिँ के भन्दाखेरि सोसियल कन्ट्रिब्युसन र इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा पनि हामी लगाउनु पनि पर्छ। र यो गर्दा पनि के भन्दाखेरि हाम्रो कम्पनीलाई अथवा हाम्रो क्यानलाई चाहिँ के भन्दाखेरि हामी ब्यालेन्स वेमा चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने जस्तो मलाई लाग्छ।
प्राधिकरणका अनुसार लेखा परीक्षणबाट समेत यो पास भएर पनि सम्बन्धित मन्त्रालयले समेत स्वीकृति दिइसकेको बताइएको छ भने अब यो स्वीकृतिका लागि अर्थ मन्त्रालयमा पुगेको छ र उनको दाबी अनुसार यो बोनस बाँड्ने निर्णयले कर्मचारीलाई मात्र होइन राज्यलाई समेत फाइदा पुग्नेछ।
बोनस र हामीले के भन्दाखेरि नेपाल सरकारले जुन लगानी गरेको छ हामी कहाँ सेयर लगानी भनेर, यो इन्टरलिङ्क छ। हामीले के भन्दाखेरि नेपाल सरकारले गरेको लगानीको डिभिडेन्ड नेपाल सरकारलाई दिनुपर्छ हो। नेपाल सरकारलाई डिभिडेन्ड दिनलाई मैले भने नि इन्टरलिङ्क छ। नेपाल सरकारले हामीले बोनस खायो भने नेपाल सरकारलाई छुट्याएको डिभिडेन्ड पनि नेपाल सरकारले पाउँछ।
उनले यसो भनिरहँदा यो रकम बरु विमानस्थलभित्र आम्दानी बढाउने अन्य क्षेत्रमा लगानी गर्न सकिन्छ। बोनस बाँड्नुभन्दा बरु विमानस्थलमा अत्याधुनिक होटल, ड्युटी फ्री सब लगायत अन्य पूर्वाधार विस्तारमा लगानी गर्न सके यसले दीर्घकालसम्ममा पनि आम्दानीको आधार तयार हुनेछ। बोनस खुवाउने रकमले त लगभग एउटा विमानस्थल नै निर्माण हुन सक्छ, जसको फाइदा आम सर्वसाधारणले लिन सक्छन्। अन्ततः नेपालको वायु सेवा समेत सबल हुन सक्छ। बोनस नियमावली हेर्ने हो भने उनको भनाइ जायज नै होला, तर यसमा नैतिक प्रश्न पेचिलो भएर आउँछ। देशमा यति धेरै विमानस्थलको बिजोग भएको बेला यसरी अतिरिक्त सेवा लिन खोज्नु सबैका लागि दुर्भाग्य हो। यो अभ्यास नै गलत हो। सबैतिर बिजोग भएका बेला बोनस बाँड्न उद्यत हुनुले प्राधिकरण मात्र होइन, सम्बन्धित सबैले आफ्नो दुनो सोझ्याउन लागि परेको स्पष्ट देखिन्छ।
दर्शकवृन्द, तत्कालीन पर्यटन मन्त्री जीवन बहादुर शाहीलाई आफ्नो कब्जामा लिएर विमानस्थलका कर्मचारीहरू यति बेला बोनस खाने चक्करमा छन्। नेपालका विमानस्थलहरू निरन्तर घाटामा छन् र तिनीहरूले दिने सेवा निकै लाग्दो छ। यस्तो अवस्थामा बोनस खानु कति जायज हुन्छ? यो प्रश्न निकै पेचिलो भएर आएको छ। बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी विमानस्थल घाटामा हुँदा पनि कर्मचारीहरू बोनस खान किन खोजिरहेका छन्, यो कति जायज छ? विज्ञहरूको भनाई अबको सन्दर्भमा।
यसमा कुनै दुविधा छैन कि देशका विमानस्थल घाटामा भएका बेला बोनस बाँड्न खोज्नु गलत हो, तर यहाँ यस्तै भइरहेको छ। उड्डयन प्राधिकरण मात्र होइन, मन्त्रालय समेत यस्तो निर्णय गर्दै अगाडि बढेको छ। अवस्था यति विकराल छ कि अहिले देशमा भएको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलको आमदामीको भरमा अन्य विमानस्थल टिकेका छन् र यसकै आडमा अरू विमानस्थल चल्न योग्य भएका छन्। यदि यसले पनि आमदामी गर्न छोड्ने हो भने देशभरका अरू विमानस्थल बन्द हुने निश्चित छ। कमजोर आमदामीको स्रोतले गर्दा यसले भौतिक पूर्वाधार समेत अहिलेसम्म विस्तार गर्न सकेको छैन र कमजोर अवस्थामै सेवा दिइरहेको छ। त्यसमाथि निर्माण थालिएका विमानस्थलहरू पनि ऋणमा छन्। तैपनि यस्तो दर्दनाक अवस्था भएका बेला र देशभरका धेरै विमानस्थलले घाटा बेहोरिरहेको बेला कर्मचारीलाई खुसी पार्न बोनस बाँड्न जायज नहुने तर्क धेरैको छ। यस सम्बन्धीका विज्ञ तथा जानकारहरूका अनुसार देशका विमानस्थल यसरी सेवा शुल्कका भरमा चलेका बेला बोनस बाँड्नु उचित होइन। यदि बाँड्ने नै हो भने पनि देशले विमानस्थल निर्माणमा लिएको ऋणको समेत हिसाब गरी त्यस पश्चात बच्ने रकम नाफा हुन्छ भने बाँड्नु उचित हुन्छ।
लोन बापत तिर्नुपर्ने ब्याजलाई पनि हिसाब गरेर अनि बाँकी भएको सरप्लसलाई मात्रै नाफामा लियो भने अलिक केही राम्रो होला। लोनको चाहिँ इन्स्टलमेन्टलाई पनि वास्ता नगर्ने, त्यसपछि अनि त्यसको इन्ट्रेस्ट जुन वर्षैपछि तिर्नुपर्ने हुन्छ, गभर्मेन्टले सफ्ट लोन अब थोरै ब्याजमा लिए पनि प्राधिकरणलाई त्यो दिँदाखेरि त ब्याज त अलिकति बढेरै आइरहेको हुन्छ नि त। त्यो समेतलाई हिसाब गरेर यदि चाहिँ बोनसलाई छुट्याएको हो भने अलिकति त्यसलाई पोजिटिभ नै मान्नुपर्छ। यदि त्यतातिर हिसाब नगरेर खालि अपरेटिङ कस्ट जुन छ नि अहिलेको नर्मल अपरेटिङ कस्टलाई मात्रै हिसाब गरेर हाम्रो यति सरप्लस हो भन्ने हो भने त अब त्यति त्यसलाई धेरै सरप्लसकै रूपमा मात्रै लिनु उपयुक्त नहोला, मलाई त्यस्तो लाग्छ। किनभने म त्यहाँ महानिर्देशक हुँदाखेरि पनि सरप्लस भएको थियो, तर मैले चाहिँ इन्फ्रास्ट्रक्चरमा पहिला लगाउँ, त्यसपछि अनि मात्रै अनि बोनसको कुरा गर्ने भने बोनसको कुरामा चाहिँ त्यति सबै कर्मचारीहरूले पनि त्यो कुरा मानेका हुन् र कुनै त्यस्तो नराम्रो आवाज पनि कसैले नउठाएका हुन् र त्यसलाई एक्सेप्ट गरेर अनि त्यसपछि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा यो स्ट्रेन्थेन गर्ने, एयरपोर्टलाई स्ट्रेन्थेन गर्ने, अझ बढी राम्रो बनाउने कुरामा नै लगानी धेरै भएको हो।
तर अवस्था यस्तो छैन। पछिल्लो तथ्याङ्क अनुसार प्राधिकरण घाटामा भएको देखिएको भए पनि उनीहरू अघिका आर्थिक वर्ष अर्थात् आर्थिक वर्ष 69-70, 70-71 वर्षको नाफामा सबभन्दा बढी आँखा गाडेर बसेका छन्। यी दुई आर्थिक वर्षको समेत आम्दानी जोडी नाफा देखाएर प्राधिकरणका कर्मचारी लगायत सबैको मिलोमतोमा बोनस बाँड्ने योजनामा छन्। यो मिलोमतोको धन्दामा प्राधिकरण कर्मचारीदेखि लिएर मन्त्रालयका उच्च अधिकारी मात्र नभई मन्त्री समेत संलग्न छन्। देशका धेरै विमानस्थलले आधारभूत आवश्यकता समेत पूर्ति गर्न नसकिरहेको बेला बोनस बाँड्न जायज छैन नै छैन र जानकारहरू पनि यस्तो भन्छन्।
विमानस्थलको स्ट्याटस त सिभिल एभिएसनले वेबसाइटमै राखिदिएको छ। त्यो रिपोर्ट अनुसार हेर्ने हो भने टिआइए, लुक्ला, चन्द्रगढी र पोखरा बाहेक अरू जम्मै विमानस्थलहरू घाटामा गएको देखिन्छ। टिआइए चाहिँ नि सब्सटेन्सियली नै नाफामा देखिन्छ। तर मेरो चाहिँ नि सोचाइ के छ भनेदेखि यी विमानस्थलहरूले एरोनोटिकल रेभिन्यूमा मात्र डिपेन्ड गरिरहेको छ अहिले जनरली, जस्तै कि ल्यान्डिङ पार्किङ भयो जहाजको, फ्लाइङको, यो भनेको वास्तवमा विमानस्थलको आम्दानीमा करिब करिब 30% मात्र हुनुपर्छ। 70% भनेको नन एरोनोटिकल रेभिन्युजहरू हुनुपर्ने भयो। अब यी घाटामा गएका विमानस्थलहरूको चाहिँ नि तपाईँको फ्लाइट मुभमेन्ट हेऱ्यो भने र त्यसबाट हुने आम्दानी त नोमिनल छ डोमेस्टिकमा, तर खर्च त लागत त धेरै छ नि। त्यसैले त्यहाँ चाहिँ नि नन एरोनोटिकल एक्टिभिटिजहरू गर्नु पर्यो धेरै। र अझ भन्ने हो भने त त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा नन एरोनोटिकल रेभिन्यूको राम्रोसँग सोर्सै पहिचान गरेर त्यतातिर कदम अगाडि बढेको देखिँदैन।
देशमा भएका विमानस्थलको स्तरोन्नति र सेवा विस्तारमा ध्यान दिनुपर्ने बेलामा यो बोनसको कुरा उठाउनुले गलत नियत प्रश्न देखिएको छ।
त्यति मात्र नभई देशमा विस्तार गर्न लागि ठूला विमानस्थल सबै ऋणमा भएकाले पनि राज्यलाई थप व्ययभार हुने गरी यस्तो निर्णय गर्नु उचित थिएन, किनकि भविष्यमा ब्याजसहित नेपालले त्यो ऋण तिर्नुपर्ने नै छ र यो दायित्व बोकेर राज्य बसेको छ। यस्तो विकराल अवस्थामा प्राधिकरणले के गर्नु पर्दथ्यो त? जानकार भन्छन्,
हरेक वर्षको सम्पूर्ण कस्टहरू कटाएर अनि बाँकी रहेकोलाई चाहिँ सरप्लस माने राम्रो हुन्छ। अब यो वर्ष चाहिँ मेरो आम्दानी यो वर्ष 3 अरबको भयो, तर यो वर्ष 6 अरबको चाहिँ मेरो टिआइएमा मात्रै इन्फ्रास्ट्रक्चरमा खर्च गर्नुपर्ने भयो भनेपछि 3 अरब घाटा भयो भन्नेतिर चाहिँ जानुपर्छ भन्ने मेरो भनाइ होइन। तर 6 अरब टिआइएमा खर्च छ भने यो वर्षको खर्च कति हो, यो वर्ष कति इन्स्टलमेन्ट तिर्नुपर्ने हुन्छ र कति इन्ट्रेस्ट ब्याज तिर्नुपर्ने हुन्छ भने त्यति कुरालाई चाहिँ ध्यान दिनुपर्छ। त्यो भयो भने चाहिँ राम्रो होला मेरो विचारमा। तर म चाहिँ बोनस बाँड्नु हुँदैन भन्ने पक्षमा चाहिँ म छैन। बोनस चाहिँ त्यसरी छुट्याएर बाँड्यो भने राम्रो हुन्छ, कर्मचारीलाई प्रोत्साहित पनि गर्नुपर्छ।
नागरिक उड्डयन प्राधिकरण व्यावसायिक भन्दा पनि सामाजिक सेवाका लागि खडा गरिएको संस्था हो। यहाँ राज्य स्तरबाटै लगानी हुन्छ र नागरिक सेवामा यसले आफ्नो नीति ल्याउने र योजना बनाउने काम गर्नुपर्दछ अनि सँगसँगै सेवा पनि प्रदान गर्नुपर्दछ। नेपाल आयल निगमले बोनस बाँड्दा नागरिक स्तरमा एक खालको विरोध थियो कि घाटामा हुँदाहुँदै बोनस बाँड्नु हुँदैन र अहिले नेपाल नागरिक उड्डयन प्राधिकरणले पनि बोनस बाँड्ने निर्णय गरेको छ, जसको विरोध आम सर्वसाधारणले गरिरहेका छन् भने अन्य पक्षबाट पनि यसको विरोध भइरहेको छ। खास गरी घाटामै भएका थुप्रै विमानस्थलको उदाहरण हामी माझ रहिरहँदा पनि नागरिक उड्डयन प्राधिकरणले बोनस बाँड्ने निर्णय गर्नु निकै आलोचनाको विषय भएको भनेर नागरिक स्तरबाट बारम्बार ध्यान आकर्षण गराउने काम पनि भइरहेको छ भने यदि बोनस बाँडिएको खण्डमा त्यसले चाहिँ नराम्रो सन्देश प्रवाह गर्ने भनेर पनि चेतावनी दिइरहेका छन्। देशभरि भएका धेरै विमानस्थलहरू अहिले जो सञ्चालनमा छन् उनीहरू आफै घाटामा भएका हिसाबले बरु लगानी ती विमानस्थलको स्तरोन्नति गर्न वा चाहिँ त्यसलाई चाहिँ अझ उच्च क्षमतामा सञ्चालन गर्नका लागि गरिनु पर्दछ भनेर नागरिकहरूले सुझाइरहेका छन्। सबभन्दा महत्त्वपूर्ण विषय भनेको त यो आफैमा एक नियामक निकाय पनि हो। नियामक निकाय आफैले अतिरिक्त लाभ लिन खोज्नु नैतिकताका हिसाबले पनि गलत हो। यसका बारेमा राज्यले सोच्नै पर्छ र जबरजस्त अर्थ मन्त्रालयमा पुगेको फाइल रोकिनु पर्छ नै पर्छ।
दर्शकवृन्द, यात्रु सेवा शुल्क बापत जम्मा भएको रकमलाई नाफा देखाएर बोनस खुवाउन खोज्ने प्राधिकरणका महानिर्देशक सञ्जीव गौतमदेखि तत्कालीन पर्यटन मन्त्री जीवन बहादुर शाहीसम्म यो चक्करमा संलग्न छन्। केही आर्थिक वर्षको नाफालाई देखाएर बोनस खाने यो प्रवृत्ति किमार्थ जायज छैन र अर्थ मन्त्रालयले यसको प्रक्रिया रोक्नुपर्छ भन्छौँ हामी। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।